Welcome to my new video. Hi guys. मैले चाहिँ मेरो नेल्स गरिसकेको थिएँ, तर मैले मेरो भिडियो चाहिँ बनाइनँ। सो अब म मेरो ल्यासेसको चाहिँ भिडियो बनाउन आँट्दैछु। I'm gonna do my lashes. You can see my before. These are my nails. Cute watermelon nails, summery nails. And अब म यो चाहिँ मेरो ल्यासेस हो, अब म यही लगाउँछु। अनि यो चाहिँ एकतिर बोन्ड छ अनि अर्कोतिर चाहिँ सिल छ। यो चाहिँ ट्विजर। अब म 60 प्रो भन्ने थियो यो चाहिँ। सुरुमा चाहिँ मैले चारवटा मात्रै लगाउँछु भनेर सोचेँ, तर मैले पाँचवटा लगाएँ। अब चाहिँ म मेरो ल्यासेसलाई अलिकति अप गर्छु। यसरी फोन पक्रेर गर्न चाहिँ अप्ठ्यारो भयो, अनि मैले फोन राखेर ऐना हेरेर गरेँ। अब अलिकति हातले पनि परेला उठाएँ। यो चाहिँ अब म बोन्ड युज गर्दैछु। सुरुमा चाहिँ बोन्ड म मेरो यो ओरिजिनल ल्यासेसहरूमा लाउँछु, मस्कारा जस्तै गरेर। अनि त्यो पछाडि म नक्कली परेला टाँस्न थाल्छु। एउटा एउटा गरेर पिन्च गर्ने, यो चाहिँ बिस्तारो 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 गर्नुपर्छ। यो चाहिँ यसरी टुप्पोमा पक्रिने, एउटा एउटा गर्दै आफ्नो ल्यासेसमा मिल्ने तरिकाले राख्दै राख्दै जाने। यो चाहिँ कहाँदेखि कपाल आएर मेरो ल्यासेसै हरायो, म खोज्दैछु। फेरि मैले अर्को ल्यासेस लिएँ। त्यसमा मलाई कति अप्ठ्यारो भइरहेको थियो। बिस्तारो बिस्तारो गऱ्यो भने चाहिँ सजिलो हुन्छ। म चाहिँ भिडियो सुट गर्दै गरिरहेको थिएँ, त्यही भएर मलाई अलिकति गाह्रो भइरहेको थियो। ग्लुहरू यताउता टाँसिरहेको थियो। अनि यही प्रोसेस रिपिट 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 हुँदै जान्छ। त्यो प्रोसेस रिपिटहरू भइरहेको कारणले चाहिँ मैले यो 2x मा राखेको छु, अलिक छिटो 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 होस् भनेर, भिडियो धेरै लामो नहोस् भनेर। अनि यहाँ चाहिँ मैले फाइनली मेरो एकतिरको सकेपछि तपाईँ डिफ्रेन्स हेर्न सक्नुहुन्छ। मैले ल्यासेस लगाएको र नलगाएकोमा चाहिँ कति डिफ्रेन्स छ हजुरहरू हेर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ मैले मेरो दुईतिरको ल्यासेस गरिसकेको थिएँ। प्रोसेस एउटै छ, त्यही भएर मैले अर्कोपट्टिको राखिनँ। यहाँ चाहिँ अब म मेरो ल्यासेसको मुनिपट्टि सिल लाउँदैछु। यसरी एप्लाई गर्ने हो सिल चाहिँ। अनि finally ready to go. These are my lashes. अब एकछिन ल्यासेस र नेल्स गरिसकेपछि नक्कली।